अब सो एक्स्ट्रा फी पछि चाहिँ हामी छ है इनिसियल स्टुडेन्ट ब्यालेन्स। जस्तै मानौँ तपाईँले कुनै पनि सिस्टम जोड्नु बेलामा चाहिँ होइन, लाइक सबै फीहरू चाहिँ क्लियर आउट भएको हुँदैन है। लाइक कुनै कुनै फीहरू चाहिँ पहिला वर्षबाट होइन कसै कसैको पेन्डिङ हुन्छ अथवा यो सिस्टम लाग्नुभन्दा पहिला चाहिँ पेन्डिङमा रहन्छ कि। सो त्यस्तो केसमा चाहिँ इनिसियल स्टुडेन्ट ब्यालेन्स भनेर चाहिँ तपाईँले यदि कुनै पनि फीहरू होइन विद्यार्थीको पेन्डिङमा छ भने चाहिँ पहिला सुरु त सबै फीहरू चाहिँ यहाँबाट चढाउन सक्नुहुन्छ, लाइक कति पेन्डिङ छ भनेर। मैले भने इनिसियल्ली होइन, जस्तै मानौँ यो अमरा सुवेदीको चाहिँ इनिसियल्ली 4000 चाहिँ पेन्डिङमा रहेछ। लाइक अब तपाईँले एडजस्टमेन्ट नोटमा होइन के को लागि पेन्डिङ हो त्यो पनि राख्न सक्नुहुन्छ है। जस्तै मानौँ उसको चाहिँ एमाउन्ट चाहिँ मन्थली एक्जामिनेसन होइन यसरी पेन्डिङमा रहेछ, अनि त्यसपछि गएर मैले सेभ गरिदिएँ। सो त्यसरी नै तपाईँले के गर्न सक्नुहुन्छ भने हरेकको फीहरू चाहिँ यहाँनिर कति कति छन् होइन, के के छ भन्ने कुरा सबै यहाँनिर राख्न सक्नुहुन्छ है, सबै विद्यार्थीको राख्न सक्नुहुन्छ। अनि यहाँ गएर क्लासेस फिल्टर गर्दै होइन, सेक्सन फिल्टर गर्दै तपाईँले क्लासेस सेक्सन अनुसार पनि सर्च गर्दै यहाँनिर राख्न सक्नुहुन्छ यदि कुनै पेन्डिङ फीहरू छ भने है त। यो भयो तपाईँको चाहिँ इनिसियल स्टुडेन्ट ब्यालेन्स, जुन चाहिँ पेन्डिङ फीहरू जुन सिस्टम यो राखिसकेपछि जुन पहिलाको सिस्टम अथवा पहिलाको एकाउन्टबाट फीहरू कति बाँकी राख्नु पऱ्यो भने यहाँ राख्न सक्नुहुन्छ।